तपाईहरु सबैलाई हाम्रो उद्धारकर्ता मसीह येशूको नाउँमा जय मसीह। फेरि पनि आजको दिन तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आउने मौका पाएकोमा हाम्रो परमपिता परमेश्वरलाई धन्यवाद होस्। यो 2021 सालको यो पाँचौं महिनाको अन्तिम आइतबारसम्म पनि परमेश्वरले हामीमाथि प्रभुको सुरक्षा, प्रभुको करुणा र प्रभुको दया बनाइराख्नुभयो। अनि हामी अहिले यस्तो समयभित्र छौँ, 2020 देखि नै भनौँ, 2020 देखि 21, यो 2021 सम्मको यो पाँचौं महिनाभित्रसम्म पनि हामी यस्ता समयहरू बिताइराखेका छौँ। हाम्रो धेरै प्रकारको अनुभवहरू यो समयहरूमा भइराखेको छ। महामारीको चपेटभित्र हामीले सोची पनि राखेका थिएनौँ कि हामीले यस्ता समयको सामना गर्नुपर्छ, यस्तो परिस्थितिको सामना हामीले गर्नुपर्छ अनि यस्ता यो किसिमको घटनाहरू हामीले सुन्नुपर्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। तरै पनि प्रियहरू, यो यस्ता प्रकारको घटनाहरू, महामारीका कुराहरू, दुःखका कुराहरू, जटिलताका कुराहरू हामी मानिसको लागि नौलो होइन, यो हाम्रो लागि नयाँ होइन। जब हामी इतिहासलाई हेर्छौँ भने यस्ता धेरै महामारीको सामना बितेको समय मानिसहरूले गरे, कैयौँ मानिसहरूको मृत्यु पनि भयो अनि अरू जटिल जटिल समयहरूको सामना पनि मानिसहरूले गर्न परिराखेको छ। यो हाम्रो लागि नौलो होइन। तरै पनि कोही कोही बेला हामीलाई यस्तो समयले तपाईँ अनि मेरो विश्वासलाई हल्लाइदिन्छ। कोही कोही बेला यो जटिलताको समयले, यस्तो परिस्थितिले तपाईँ अनि मेरो विश्वासलाई कमजोर बनाइदिन्छ। कोही बेला हामीले विश्वास गरेको हाम्रो ईश्वरप्रतिको कोही कोही बेला हाम्रो प्रश्नहरू कोही कोही बेला हाम्रो खडा भएर जान्छ। तरै पनि यस्तो समयमा आज तपाईँहरूसँग म बोल्न गइराखेको परमेश्वरको वचनबाट, भजन सङ्ग्रह 27बाट म तपाईँहरूसँग बोल्न गइराखेको छु। अनि जसको शीर्षक चाहिँ मैले "Let us keep our faith strong in the midst of hard times"। यस्तो जटिल कठिनाइको समयमा पनि आउनुहोस्, हामी हाम्रो विश्वासलाई पक्का बनाइराख्न सकौँ, बलवन्त बनाऊ, सामर्थ्यले तुल्याउँ, ताकि हामी यस्तो परिस्थितिभित्र पनि आफ्नो विश्वासलाई नगुमाउने व्यक्तिहरू बनौँ। हामी मात्र होइन, तर हामी बाइबलमा हेर्छौँ भने हामी धेरै प्रभुका जनहरूलाई पनि हामी इक्जाम्पलको रूपमा हेर्न सक्छौँ, जसले धेरै जटिलताको समयहरू भित्र उहाँहरूको जीवन गयो, धेरै प्रकारको परिस्थितिभित्र उहाँहरूको जीवन रह्यो, कठिनाइभित्र उहाँहरूको जीवन रह्यो, अनि तरै पनि उहाँले आफ्नो विश्वासलाई गुमाएनन्। हामी उदाहरणको रूपमा दाउदलाई हेर्छौँ, अयुबलाई हेर्छौँ, अरू पनि कति प्रियहरूलाई हेर्छौँ जसले आफ्नो विश्वासलाई बचाइराख्न सके। अनि यो भजन 27बाट पनि म तपाईँहरूसँग हामीले हाम्रो विश्वासलाई कसरी यो जटिल समयमा पनि बलवन्त बनाउन सक्छौँ भन्ने कुरा तपाईँको अगाडि यो भजन 27बाट म गइराखेको छु। यो भजन 27 1देखि 6सम्म म तपाईँहरूको बिचमा पढिरहँदिनँ, तर यसको ब्याकग्राउन्ड म तपाईँहरूलाई बताइराखेको छु। यो भजन 27 लेखक भजन चाहिँ दाउद हो, जसले चाहिँ भनिन्छ पहिलो शमूएल 18 अध्यायदेखि 24 अध्यायसम्म हेऱ्यौँ भने दाउदले आफ्नो जीवनमा एउटा जटिल समयको सामना गर्न परिराखेको छ है, जटिल परिस्थितिको सामना गर्न परिराखेको छ। त्यो चाहिँ के हो भने उसको आफ्नै भनौँ हितैषी भनौँ अथवा उसले मन पराएको भनौँ या उसले जानिराखेको राजा शाउल र उनका शाउलका कतिजना सेनाहरूले चाहिँ उनको ज्यान लिन खोजिराखेको छ। अनि आफ्नो ज्यान बचाउनका लागि उनी चाहिँ ओह्रालतिर अनि ओह्रालको गढीहरूमा अनि जङ्गल जङ्गल हुँदो भागिराखेको छ। धेरै समयहरू जङ्गलमा बिताइराखेको छ, जटिल समय भइराखेको छ। अनि यस्तो जटिल समयमा पनि उहाँले, दाउद राजाले आफ्नो विश्वासलाई चाहिँ परिपक्वता बनाउन सके, किनभने हामी यहाँ चारवटा कारणहरू हामी देखिराखेका छौँ जसले चाहिँ तपाईँ अनि मैले पनि यस्तो परिस्थितिमा आफ्नो विश्वासलाई हामी परिपक्वता बनाइराख्न सकौँ। अनि जब हामी यो भजन सङ्ग्रह 27को 2लाई हेर्छौँ भने दाउदको शत्रुहरू, दाउदको अगाडि कस्तो जटिल छ, उसको कुकर्मीहरू, उसको विरोधीहरू, उसको शत्रुहरू उसलाई मारी खाउँलाई भनिकन चाहिँ मारेर खाउँ भन्लाई जस्तो गरेर उनले दाउदलाई खेदो गरिराखेको छ। अनि दाउद चाहिँ यति भागिराखेको छ, जटिलताको समय बताइराखेको छ। अनि यहाँनिर भनेको छ, मेरो मासु खान म माथि आइलागे।
यहाँसम्म कि ती शत्रुहरूले दाउदको अनुभव भइराखेको छ, मेरो त अब यी मानिसहरूले सबै कुराहरूलाई लुट्ने रहेछ, मलाई मार्ने रहेछ भन्ने अनुभव चाहिँ दाउदको भइराखेको छ। तर यस्तो समयमा पनि चारवटा कुराहरू हामी हेरिराखेका छौँ जसले तपाईँ अनि मेरो विश्वासलाई परिपक्वता बनाएर लाँदछ। पहिलो कुरो चाहिँ यो समयमा दाउदले आफ्नो विश्वासलाई कसरी परिपक्वता बनाउन सके भन्दाखेरि, कसरी भन्दाखेरि 27:1 भन्छ, परमप्रभु मेरो ज्योति हुनुहुन्छ। पहिलो कारण चाहिँ दाउदले आफ्नो विश्वासलाई परिपक्वता बनाउन सकेको कारण चाहिँ उहाँले परमेश्वर चाहिँ ज्योति दिने मात्र भन्नु भएन, तर परमेश्वर स्वयं चाहिँ उहाँले जानेको अब्राहमको परमेश्वर, इजाकको परमेश्वर, दाउदको परमेश्वर जो हुनुहुन्थ्यो, त्यो परमेश्वर चाहिँ उहाँको के हुनुहुन्थ्यो? ज्योति हुनुहुन्थ्यो। अनि यो ज्योति भन्ने शब्दलाई अलिकति म तपाईँलाई क्लियर गर्दै गर्दाखेरि हामी धेरै आमा बाबुहरूलाई अनुभव छ, हामीले पनि यो अनुभव गऱ्यौँ। जब हाम्रो छोरो भयो, सानो भइराखेको, सानो समयमा थियो, जब छोरो सानो थियो, उनलाई रातको समयमा सुत्नु पर्दाखेरि के भइराखेको थियो भन्दाखेरि उनले बत्ती हामीले बालिदिनै पर्थ्यो। केवल उनी बत्तीमा मात्र सुत्थ्यो। अनि बत्ती छैन र बत्ती मार्यो भनेदेखि चाहिँ उनी डराउँथ्यो, तर्सिन्थ्यो, सुत्नु मन लाग्थेन, निन्द्रा लाग्थेन। तर जब हामीले बत्ती बालिदिन्थ्यौँ, त्यो कोठामा उज्यालो भएपछि उनी आनन्दले निदाउँथ्यो। किन भन्दाखेरि त्यो ज्योतिले चाहिँ उसको सबै डरहरू, भयका कुराहरू, त्रासका कुराहरू चाहिँ हराइदिएका थिए। यद्यपि वरिपरि अँध्यारो छ, हाम्रो घरको वरिपरि अँध्यारो छ, त्यो कोठा मात्रै बत्ती बलेको छ, अरू कोठाहरू पनि अँध्यारो छ, तरै पनि हाम्रो नानी सन्चोले सुतिराखेको छ। किन भनेदेखि त्यो ज्योतिले चाहिँ उसको भएका कुराहरू, डरको कुराहरू चाहिँ अलग भएर गएको छ। अनि दाउदले पनि यही अनुभव गरिराखेको छ, मेरो वरिपरि शत्रु छ, अन्धकार छ, मृत्युको त्रास छ, भय छ, तरै पनि परमेश्वर चाहिँ मेरो ज्योति हुनुहुन्छ भन्ने कुरो। पहिलो कुरो प्रियहरू, तपाईँ अनि मैले आफ्नो विश्वासलाई कसरी पक्का बनाउन सक्छौँ भनेदेखि हामीले यो कुरो कहिले बिर्सनु हुँदैन, तपाईँ अनि मैले पुजेको परमेश्वर चाहिँ मेरो ज्योति हुनुहुन्छ। यद्यपि अरू जग्गा त्रास गर्ने कुराहरू छ, भयभीत गर्ने कुराहरू छ, अनौठो कुराहरू भइराखेको छ, तर परमेश्वर चाहिँ तपाईँ अनि मेरो ज्योति हुनुहुन्छ भनेर बाइबलले बताइराखेको छ। अनि हामी बाइबलमा हेऱ्यौँ भने अरू धेरै उदाहरणहरू पनि हामी दिइराखेका छौँ। ज्योति पहिलो कुरो हाम्रो भयहरू हटाइदिन्छ। दोस्रो कुरो, जब ज्योतिको कुरा गर्छौँ भने हामीले के गर्नुपर्ने, कहाँ जानु भन्ने कुराहरू, बाटोहरू पनि ज्योतिले हामीलाई देखाइराखेको छ। जब हामी नहेमियाको पुस्तक 9 अध्यायको 19 हेर्छौँ भने त्यहाँ इजरायलीहरूलाई प्रभु परमेश्वरले कसरी डोर्याउनु भयो भनेर नहेमियाले त्यहाँको इजरायली त्यहाँका मानिसहरूलाई, यहुदीहरूलाई भनिराखेको छ। परमेश्वर ज्योति हुनुहुन्छ अनि ज्योति भएको कारणले गर्दाखेरि दाउदले भन्छ, म कुनै कुरादेखि डराउने छुइनँ। अनि हामी जब बाइबलमा हेर्छौँ भने पहिलो यूहन्ना 1:5 पनि परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरो बताउँछ। अनि हामी येशू ख्रीष्ट स्वयंले पनि जब हामी यूहन्ना 8:12 अनि 12:46 हेर्छौँ भने प्रभु यीशु स्वयंले पनि भन्नुभयो, उहाँ पनि यस संसारको ज्योति हुनुहुन्छ। प्रियहरू, तपाईँ अनि म अहिले हामीले केही समय अगाडि यहाँनिर म यो वचन बोल्नको लागि तयार हुँदै गर्दाखेरि, हामीले भिडियो गर्दै गर्दाखेरि अचानक हाम्रो यहाँनिर बत्ती गयो, सबै कुरो तसनस भयो। फेरि हामीले यो दोबारा बत्ती मिलाएर गरिराखेका छौँ। मन चाहेको जब उज्यालो आउँछ तब हामी सबै कुरो गर्न सहज भइराखेको हुन्छ। दाउदले पनि यही कुरो अनुभव गरिराखेको छ। जब हामी परमेश्वरको वचनमा हेर्छौँ भनेदेखि दोस्रो सामुएल 22:29 भन्छ, तपाईँ अथवा मेरो परमेश्वर चाहिँ मेरो दियो हुनुहुन्छ अनि परमेश्वर मेरो प्रभु चाहिँ अन्धकारमा चम्किने एउटा ज्योति हुनुहुन्छ। भएका कुराहरू, त्रासका कुराहरू, अहिले हाम्रो महामारीको भएको कुराहरूभित्र छौँ हामी। यो कोभिडको कारणले गर्दाखेरि वल्लो गाउँ पल्लो गाउँ, वल्लो घर पल्लो घर जाँदा पनि हामी कहीँ कतै डरको कुराहरूभित्र छौँ। तरै पनि प्रियहरू, तपाईँ मेरो विश्वासलाई हामीले स्ट्रङ बनाउनुपर्छ, किनभने तपाईँ अनि मैले पुजेको परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। जब हामी प्रभुको वचन भजन सङ्ग्रह 84:11, यशैया 60:19 अनि 20 हेर्छौँ भने परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। पहिलो कुरो हामी हाम्रो विश्वासलाई अझ पक्का बनाउन सक्छौँ, किनभने तपाईँ अनि मैले पुजेको परमेश्वर चाहिँ ज्योति दिने होइन, तर स्वयं ज्योति हुनुहुन्छ। दोस्रो कुरो चाहिँ यहाँनिर दाउदले के अनुभव गरिराखेको छ भन्दाखेरि अब परमेश्वर चाहिँ, परमप्रभु चाहिँ मेरो उद्धारकर्ता, मुक्ति दिने हुनुहुन्छ, उद्धारक हुनुहुन्छ। केवल परमेश्वर मात्र होइन, तर मलाई उद्धार गर्ने। दाउदको जीवनमा यति बेला हामी यो भजन 27लाई पढ्दै गर्दाखेरि, निहाल्दै गर्दा वरिपरि शत्रु शत्रुले घेरेको छ, मृत्यु उसको अगाडि छ। अलिकति बाहिर गयो भने सायद दाउदले सोचिराखेको थियो, मेरो शत्रुहरू छ, अब म मर्न लागेको छु, सायद मलाई कसले पो उद्धार गर्छ होला भन्ने एक प्रकारको त्रासमा थियो, भयमा थियो। तरै पनि उसले यो कुरोको अनुभव गर्छ, तर मैले पुजेको परमेश्वर, मैले चिनेको अब्राहमको परमेश्वर चाहिँ मेरो चाहिँ उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। अनि उद्धार भनेको चाहिँ के हो भन्दाखेरि कुनै कुरोदेखि, हानिका कुराहरूदेखि, गलत कुराहरूदेखि, शत्रुहरूदेखि हामीलाई के गरौँ, छुटकारा दिनु। अनि हाम्रो आत्मिक तरिकामा बुझ्नु हो भने चाहिँ हाम्रो पापका कुराहरूबाट छुटकारा दिने। तर हामी यो दाउदको समयलाई हेर्छौँ भने हामी त्यो हाम्रो पापको कुराहरूपट्टि जाँदैनौँ, तरै पनि दाउदको जीवनमा आएको समस्या, कठिनाई, परिस्थिति, जटिलताको समयभित्र पनि उसले यो कुरोको अनुभव गर्छ कि दाउदले अनुभव गरिराखेको परमेश्वर चाहिँ मेरो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। किनभने दाउदलाई थाहा थियो, जब हामी पहिलो शमूएलको पुस्तक 17:37 हेर्छौँ भने दाउदले गोलियतको अगाडि जाँदै गर्दा भनेको छ, मलाई भालु र सिंहदेखिको हातदेखि छुट्याउनु हुने परमेश्वर मसँग हुनुहुन्छ। त्यति बेला नि दाउदलाई थाहा थियो, गोठालो हुँदै गर्दा पनि दाउदलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ, अनि गोलियतलाई मार्ने पनि, अब मलाई बचाउने पनि परमेश्वर हुनुहुन्छ। अनि यस्तो जटिलको समयमा उसले आफ्नो विश्वासलाई पक्का बनाइराख्न सके, किनभने उसलाई यो कुरो थाहा थियो कि परमेश्वर चाहिँ उसको उद्धारक छ। अनि जब हामी परमेश्वरको वचनमा हेर्छौँ भनेदेखि यशैया 3 को, भजन सङ्ग्रह 3:8 हेर्छौँ भने परमेश्वर मेरो उद्धारको परमेश्वर हुनुहुन्छ। अनि हामी यशैया 18:2 हेर्छौँ भनेदेखि पनि परमेश्वर मेरो गढ अनि मलाई छुटकारा दिने हुनुहुन्छ। दोस्रो कुरो, परमेश्वर हाम्रो छुटकारा भएको कारणले गर्दाखेरि, छुटकारा दिने भएको कारणले गर्दाखेरि म मेरो विश्वासलाई पक्का बनाइराख्न सक्छु, अझ बलवन्त बनाउन सक्छु, यद्यपि मसँग जटिल समय छ। तेस्रो कुरो चाहिँ परमेश्वर तपाईँ अनि मसँग भएको कारणले गर्दा हामी आफ्नो विश्वासलाई बनाइराख्न सक्छौँ। तेस्रो कुरो चाहिँ दाउदले के अनुभव गर्छ भनेदेखि परमेश्वर चाहिँ उहाँको दाउदको जीवनको किल्ला हुनुहुन्छ। इङ्ग्लिस शब्दमा दुईवटा शब्द आएको छ, एउटा चाहिँ स्ट्रेन्थ भनेको छ अनि अर्को चाहिँ स्ट्रङ होल्ड भनेको छ। स्ट्रेन्थ चाहिँ परमेश्वर मेरो जीवनको शक्ति हुनुहुन्छ है, अनि कतिवटा इङ्ग्लिस ट्रान्सलेसनले गरेको शक्ति हुनुहुन्छ, जसले चाहिँ मलाई यो जटिलताको समयमा पनि सामना गर्ने शक्ति दिनुहुन्छ। अनि एउटा शब्द आएको छ स्ट्रङ होल्ड भनेको छ। स्ट्रङ होल्ड चाहिँ किल्ला हो, गढ हो। अनि यहाँ किल्ला र गढ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि जब यो डिक्सनेरीमा मैले हेरिराखेको थिएँ, यो स्ट्रङ होल्ड चाहिँ के हो भन्दाखेरि भनेको रहेछ एउटा यस्तो बिल्डिङ हो, एउटा यस्तो जग्गा बनाएको छ जहाँनिर चाहिँ जो चाहिँ एकदम के भन्छ बलियो तरिकाले कसैको हाम्रो कसै मानिसहरूलाई के गर्न सक्छ, सुरक्षा दिन सक्छ है, सुरक्षा दिन सक्छ अनि बचाउन सक्छ। अनि म तपाईँहरूलाई एउटा यहाँनिर मैले पिक्चर पनि उयो गरिराखेको थिएँ, त्यो तपाईँहरूलाई एउटा नक्साको रूपमा देखाइराखेको छु। यो यहाँनिर हामी हेऱ्यौँ भने यो स्ट्रङ हो, यहाँ तपाईँहरूले देख्नु भएको छ कि छैन, यो चाहिँ हो एउटा किल्ला हो है। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ भनेदेखि चाहिँ यो चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ भने यो किल्ला हो। अनि यहाँनिर मानिसहरूले चाहिँ मैले यो देखाउने प्रयास गरेँ, सायद तपाईँहरूले देख्नुहुन्छ हुँदैन है। अनि यहाँनिर हेर्दै गर्दै गर्दाखेरि चाहिँ यो एउटा किल्ला जहाँनिर चाहिँ मानिसहरू चाहिँ कोही मानिसहरू पनि आएर चाहिँ यो भित्र प्रवेश गर्दा चाहिँ उनीहरूले के गर्थे, सुरक्षाको महसुस गर्दथ्यो। यता बाहिर कठिनाइ आएछ, शत्रुहरूले आक्रमण गरिरहेछ, तर यो भित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ उनीहरूले के गरिराखेको हुन्थ्यो, यहाँनिर सुरक्षाको महसुस गरिराखेको थियो। अनि दाउदले पनि यही अनुभव गर्छ, वरिपरि शत्रुहरू छ, कठिनाइहरू छ, तरै पनि मेरो परमेश्वर जस कहाँ गएर म के गर्न सक्छु, शरण लिन सक्छु, जस कहाँ गएर म आफ्नो शिरलाई के गर्न सक्छु, लुकाउन सक्छु, जस कहाँ गएर म आफूले आफूलाई सुरक्षाको महसुस गर्न सक्छु। भजन 91 हामी हेऱ्यौँ भनेदेखि जसरी एउटा कुखुराले चिङ्नाहरूलाई आफ्नो चल्लाहरूलाई पखेटा मुनि ढाकेर राख्दछ, त्यसरी नै हाम्रो परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यसरी नै सुरक्षा दिइराखेको हुँदछ भनेर चाहिँ भनिराखेको हुन्छ। अनि दाउदले यस्तो समयमा पनि आफ्नो विश्वासलाई किन एकदम बलियो बनाउन सके भन्दाखेरि, किनभने दाउदको लागि परमेश्वर चाहिँ सुरक्षा दिने स्थान हुनुहुन्थ्यो है, जहाँ चाहिँ किल्ला हुनुहुन्थ्यो भनेर चाहिँ बाइबलले बताइराखेको छ। जब हामी भजन सङ्ग्रहको पुस्तक 18:2 हेर्छौँ भने उहाँ हाम्रो गढ हुनुहुन्छ। अझ सजिलो तरिकाले यो गढलाई बुझ्नु हो भने आर्मीहरूलाई हामी हेर्छौँ है, उहाँले त्यो किल्लाहरू बनाएको हुन्छ, एकदमै स्ट्रङ हुन्छ। जब उनीहरूलाई शत्रुहरू आइलाग्छ तब त्यो किल्लाभित्र गएर उनीहरूले के गर्छन्, आफूले आफूलाई सुरक्षा महसुस गर्छन्, त्यहाँबाट लडाइँ गर्ने कामहरू गरिराखेको हुँदछ। अनि हामी भजन सङ्ग्रह 9:9 हेर्छौँ भने परमेश्वर हाम्रो अल्गो धरारा हुनुहुन्छ। भजन सङ्ग्रह 144:2 हेर्छौँ भनेदेखि परमेश्वर हाम्रो गढ हुनुहुन्छ। अनि दोस्रो शमूएल 22:2 र 3 हेर्छौँ भनेदेखि म परमेश्वर कहाँ जान्छु अनि परमेश्वर चाहिँ मेरो के हुनुहुन्छ, किल्ला हुनुहुन्छ, गढ हुनुहुन्छ, जहाँ चाहिँ म आफै गएर के गर्न सक्छु, शरण लिन सक्छु। प्रियहरू, आजको यो वर्तमान समयमा हामीलाई धेरै निराश गर्ने कुराहरू, घटनाहरू हामी सुनिराखेका छौँ। यो महामारीको कारणले, यो बिमारको कारणले गर्दा कतिजनाको मृत्यु भएका हामी कुरा सुनिरहेछौँ, आफन्तजनको मृत्यु भएका कुराहरू, कतिले परिवार भेट्न सकिराखेको छैन। हामीलाई निराश गर्ने कुराहरू छ, हाम्रो विश्वासलाई पतन गराउने कुराहरू भइरहेको छ। तर हामी ढुक्क हुन्छौँ, किनभने हामी चाहिँ हाम्रो परमेश्वर कहाँ गएर के गर्न सक्छौँ, शरण लिन सक्छौँ। नहुमको पुस्तक 1:7 भन्छ, सङ्कष्टको दिनमा हाम्रो परमेश्वर चाहिँ बलियो किल्ला हुनुहुन्छ। कति राम्रो कुरो लेखेछ, हँ? सङ्कष्टको दिनमा चाहिँ हाम्रो परमेश्वर चाहिँ बलियो किल्ला हुनुहुन्छ। प्रियहरू, आजको यस्तो परिस्थितिभित्र तपाईँ अनि म चाहिँ लुक्ने ठाउँ हामीलाई परमेश्वरले दिइराख्नु भएको छ अनि परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ। तेस्रो कुरो, दाउदले आफ्नो विश्वासलाई यसकारण पक्का गराउन सके किन पहिलो कुरो हामीले हेऱ्यौँ, परमेश्वर उनको ज्योति हुनुहुन्थ्यो। दोस्रो कुरो, परमेश्वरको उनको उद्धारक हुनुहुन्थ्यो। तेस्रो कुरो, परमेश्वर चाहिँ उनको किल्ला हुनुहुन्थ्यो भनेदेखि चौथो कुरो चाहिँ हामीले आफ्नो विश्वासलाई कसरी परिपक्वता बनाउन सक्छौँ भनेदेखि हामीले हाम्रो जीवन चाहिँ परमेश्वरप्रतिको खोजमा लगाइरहनु नै पर्यो है। यो भुवारीभित्र हामी छौँ प्रियहरू, यस्तो जटिलको समयभित्र हामी छौँ। हामी अहिले न्युज खोल्यो भनेदेखि कोभिडले यति मऱ्यो अरे, त्यो भयो अरे, यो भ्याक्सिन लगायो, यसको साइड इफेक्ट यो हुँदैछ अरे, अनि कसो कसो गर्दा त अहिले त यो फङ्गसहरू निक्लेको छ, ब्ल्याक फङ्गस, व्हाइट फङ्गस, अहिले त येल्लो फङ्गस पनि आएको छ। अनि यी सबै कुराहरू आउँदाखेरि हामी निराश भइपठाउँछौँ, हताश भयो, के चाहिँ हुँदैछ संसार। तरै पनि यस्तो भुवारीहरूले पनि अब तपाईँ मेरो ध्यानलाई चाहिँ बाहिर लानु हुँदैन, तपाईँ मेरो दृष्टिलाई बाहिर लानु हुँदैन। यहाँनिर दाउदले यस्तो घटनाहरू भइराखेको बेला पनि 4 अध्यायमा भन्छ, मैले एउटै कुरो मागेको छु, म एउटै कुरोको चाहना गर्छु, त्यो चाहिँ के हो भन्दाखेरि म परमेश्वरको शोभा हेर्न, परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको मन्दिरमा चाहिँ म रहन पाऊँ। दिनहुँ भनेको छ है, परमेश्वरको मन्दिरमा म रहन पाऊँ। अब मैले भनिराखेको अन्तिम कुरो, तपाईँ अनि मैले मेरो विश्वासलाई कसरी पक्का बनाउन सक्छौँ भने हाम्रो यो डिस्ट्र्याक्सन गर्ने कुराहरूलाई ध्यान दिएर होइन, हाम्रो परमेश्वरप्रतिको हाम्रो जिम्मेवारीलाई ध्यान दिइरहन पर्यो। यस्तो परिस्थितिहरूमा पनि मैले परमेश्वरको आराधना गर्न, अहिले त झन् यो लकडाउनले कतिजनालाई त सुविस्ता भएको छ, कसैलाई त झन् चर्च आउँदै नआउनेहरू अहिले त झन् कति लकडाउनले त धेरैजनालाई मौका पाएको जस्तो भइरहेको, दसैँ भएको जस्तो भइराखेको छ। होइन प्रियहरू, यो समयले, यस्तो परिस्थितिले हामीलाई परमेश्वरप्रतिको, यहाँ दाउदले भन्छ, म एउटै कुरोको चाहना गर्छु, परमेश्वरको मन्दिरमा म रहन पाऊँ, परमेश्वरको आराधना गर्न पाऊँ, परमेश्वरको जय जयकार गर्न पाऊँ, प्रभुलाई भज्न पाऊँ भन्ने कुराहरू चाहिँ यहाँनिर बताइराखेको छ। अनि 6ले पनि त्यही कुरो बताइराखेको छ कि म परमेश्वरको आराधना गर्न पाऊँ। चौथो कुरो म तपाईँलाई बताइराखेको चाहिँ हामीले हाम्रो विश्वासलाई कसरी अझ पक्का बनाउन सक्छौँ भने यस्ता कुराहरूले, अहिलेको घटी कमीहरूले हामीलाई निराश हताश गराउने कुराहरू होइन, त्यतातिर बेसी ध्यान लगाउनु होइन। हो, हामीले नसुन्नु भनेको होइन, तर हामीले त्यता बेसी ध्यान लगाउनु होइन, तर मैले मेरो परमेश्वरप्रति ध्यान लगाइरहनु पर्ने कुराहरू। मत्ती 7:33 भन्छ, सबैभन्दा पहिलो चाहिँ कसको खोजी गर? परमेश्वरको धार्मिकताको खोजी गर। अनि हामी हिब्रू 12 पनि पढ्छौँ भनेदेखि हामीलाई सजिलैसँग पापले अल्मलाउने कुराहरू, टन्टा गर्ने कुराहरू, यी सबै कुराहरू पन्छ्याएर चाहिँ येशू ख्रीष्टमा राखिदिएको धीरजको दौडलाई चाहिँ हामी अघि बढाउँ भन्छ। हाम्रो ध्यान त्यतातिर लगाइराख्नु पर्यो। कलस्सी 3:2 भन्छ, पहिला तिमीहरू यदि ख्रीष्टसँग बिउतिएका छौ अथवा तिमीले आफूले आफूलाई प्रभुको सन्तान हौ भनेर भन्छौ भने माथिका कुराहरूमा के गर? ध्यान लगाऊ। तिमीहरू परमेश्वरको कुराहरूप्रति ध्यान लगाऊ, परमेश्वरप्रति मन लगाऊ, परमेश्वरप्रति आदरका कुराहरू। अनि हामी त्यहीँनिर परमेश्वरको वचनबाट हेर्दै गयौँ भनेदेखि यही कुराहरूको अनुभव हामी गरिराखेका छौँ। तपाईँ मेरो ध्यान परमेश्वरप्रति लगाइराख्नु पर्यो। फिलिपी 3:14 पनि भन्छ, त्यहाँनिर पावलले भन्छ, म चाहिँ के गरेको छु, निरन्तर निशानातिर अघि बढिरहन्छु। मेरो अगाडि म के के भइरहेछ त्यो कुरालाई सम्झना गर्दिनँ, तर म निशानातिर अघि बढिरहन्छु। प्रियहरू, आज तपाईँ अनि मलाई सायद यो आइराखेको समस्याले निराश गराउला, हताश गराउला, तर पनि तपाईँ अनि म चाहिँ परमेश्वरप्रति ध्यानमग्न भइरहन पर्छ। हाम्रो विश्वासलाई कसरी पक्का बनाउन सक्छौँ? आज भजन 27बाट मैले चारवटा कुरा तपाईँलाई बताएँ। पहिलो कुरो, परमेश्वर दाउदले अनुभव गरेको छ, परमेश्वर हाम्रो ज्योति हुनुहुन्छ। दोस्रो कुरो, परमेश्वर मेरो किल्ला हुनुहुन्छ, परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ। तेस्रो कुरो, परमेश्वर मेरो किल्ला हुनुहुन्छ। अनि चौथो कुरो चाहिँ त्यस्तो परिस्थितिभित्र पनि दाउदले भन्छ, म परमेश्वरको प्रति चाहना गर्छु, प्रभुको प्रशंसाका कुराहरूतिर ध्यान लगाइरहन सक्छु। प्रियहरू, तपाईँ अनि मेरो जीवनमा पनि यस्तो समयमा पनि हामी यो कुरोलाई नबिर्सौँ, प्रभु मेरो ज्योति हुनुहुन्छ, प्रभु मेरो उद्धार हुनुहुन्छ, प्रभु मेरो किल्ला हुनुहुन्छ। अनि तपाईँ अनि मेरो ध्यान चाहिँ निरन्तर परमेश्वरप्रति, परमेश्वरको वचनप्रति, परमेश्वरको आराधनाप्रति, परमेश्वरको प्रशंसा गर्नप्रति निरन्तर लागिराखेको होस्। आमीन। परमेश्वरले तपाईँ अनि मलाई यो वचनमा धेरै आशिष दिउन्। आमीन।